म यो संसारकै सबभन्दा सानो मान्छे हो। सबभन्दा सानो हुनुको तपाईँको फाइदा के रहेछ भने सबैको मनमा अटाउन सकिँदो रहेछ। ठुलो भयो भने अटाइँदैन, होइन? कमिला जत्रो मान्छे हो म, हात्ती जत्रो भएँ भने उमाको घरभित्र बोलाउँदा घरै भत्काइदिन्छ। होस् हाम्रो देश होस् भन्ने चाहना राख्छु म र राखौँ त्यसरी भन्छु म चाहिँ। अब यो सहयोग लिएर आउनु भएको छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु सहयोग लिएर आउनु हुनेहरूलाई, होइन? हाम्रो उमा बहिनीबाट सुरु गरौँ, होइन? खदाम मैले त्यतैबाट सुरु गरेँ। के अरे सामाजिक रूपमा अत्यन्तै सक्रिय व्यक्ति उहाँ, उमेरले हामीभन्दा धेरै सानो तर कर्मले धेरै तपाईँको चाहिँ अगाडि बढिसकेको मान्छे। शुभकामना छ तपाईँलाई, तपाईँले धेरै सहयोगहरू जुटाइदिनु भएको छ धरानको सार्वजनिक हितको, सार्वजनिक विकासको लागि, होइन? यो फेरि कुनै पार्टीको विकास, कुनै व्यक्तिको विकास, कुनै समूहको विकास, संस्थाको विकास भन्दा पनि सार्वजनिक भन्ने बित्तिकै सबैको भन्ने बुझ्यो। जस्तै यो बाटो कुनै पार्टीको होइन, होइन? खानेपानी पनि कुनै पार्टीको, दलको अथवा स्वतन्त्रको, हर्क साम्पाङको समूहको, अभियन्ताको मात्रै होइन। सुम्निमा पारुहाङको लागि पनि तपाईँले थुप्रो सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि त्यो पनि त्यो जे बनाउँदैछौँ त्यो पनि एउटा जातिको मात्रै, एउटा समुदाय सम्प्रदायको मात्रै होइन, यो नेपालकै एउटा गहनाको रूपमा हामी निर्माण गर्दैछौँ। यी सम्पूर्ण विषयहरूमा तपाईँले सहयोग गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। सधैँभरि हाँसिरहनु हो, त्यसरी फेरि हाँस्नु होइन है। हर्क साम्पाङ भन्ने मान्छेले मान्छेलाई हँसाउँछ, नचाउँछ, नाच्दै नाच्दै श्रम गर्नु लगाउँछ, अचम्मको छ। अनुहार चाहिँ राम्रो छैन, होइन? अनुहार चाहिँ राम्रो छैन तर बेहोरा चाहिँ त्यस्तो छ। र एभरेजमा मान्छे हाँसिराख्नुपर्छ, होइन? हाँस्नु सक्नु त ठुलो कुरा हो। यो पिर व्यथा समस्या यता त्यताले भरिएको संसारमा हाँस्नु सक्नु त ठुलो सफलता हो, होइन? म त हाँसिरहन्छु, कहिलेकाहीँ रुन्छु पनि। हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रोउँला, होइन भन्ने मेरो गीतै छ। कसको लागि हाँसेको? देशको लागि। कसको लागि रोएको? देशको लागि रोएको, होइन? यहाँ हेर्नु त, यो मेरो टी सर्ट जहिले म यही लगाएर हिँड्छु। अफिस जाँदा चाहिँ अब अर्को लगाउँछु, होइन? नर्मल्ली म यही हुन्छ। यहाँ के छ पढौँ त पत्रकारहरूले यहाँ माथि, होइन?
देश सोच्न सकु म, देश बोल्न सकु।
तल
देशकै कर्म गर्न सकु म, देशकै बाटो चल्न सकु।
यही हो मेरो नारा, यही हो मेरो नारा, होइन? यो मेरो जीवन हो, यो मेरो चरित्र हो, यो मेरो मनभित्र मेरो यही छ। मनमा यो भएपछि मेरो बोलीमा पनि यही छ र मेरो बोलीमा जे छ व्यवहारमा त्यही छ। त्यसले गर्दाखेरि मलाई मन पराएर, मेरो अभियानलाई मन पराएर, मेरो नेतृत्वलाई मन पराएर यहाँहरू भुटानबाट पनि, होइन, सहयोग गर्नको लागि आइपुग्नु भएको छ। हाम्रो सरको नाम के भन्नुभयो?
TR।
TR Gurung. हाम्रो सरलाई धन्यवाद छ है।
राम्रो व्यवसायमा।
मैले तपाईँको व्यवसाय फ्लोरिस हुँदै जाओस्, होइन, अझै बढ्दै जाओस्, सारा संसारभरि तपाईँको व्यवसाय फैलियोस् भन्ने शुभकामना पनि दिन चाहन्छु, होइन? अब आशीर्वादै दिन त्यत्रो ठुलो मान्छे म होइन, म यो संसारकै सबभन्दा सानो मान्छे हो। सबभन्दा सानो हुनुको तपाईँको फाइदा के रहेछ भने सबैको मनमा अटाउन सकिँदो रहेछ। ठुलो भयो भने अटाइँदैन, होइन? कमिला जत्रो मान्छे हो म, हात्ती जत्रो भएँ भने उमाको घरभित्र बोलाउँदा घरै भत्काइदिन्छ, है। हात्ती जत्रो मान्छे अटाउँदैन नि त, अटाउँछ? अटाउँदैन। सानो कमिला जत्रो मान्छे हो, है। त्यसले गर्दाखेरि मैले यहाँलाई आशीर्वाद चाहिँ दिन, शुभकामना दिएँ। अब के छ भने, होइन, हामी जुन देशमा बसौँ न, संस्कृति भनेको त्यो हो क्या, होइन? तपाईँको संस्कृति, तपाईँको भाषा, तपाईँको लिपि होला। हाम्रो पुर्खाहरू कता कता गए, कोही इन्डियातिर बसे, कोही कता बसे, कोही कता बसे, तर पनि स्टिल त्यो संस्कृति, त्यो सांस्कृतिक बोन्डले हामीलाई बाँधेर तपाईँ यहाँ आउनुभयो, होइन? मैले बोलेको यो भाषा तपाईँ बुझ्नुहुन्छ, त्यसले गर्दा तपाईँ आउनुभयो, नत्र किन आउनु, होइन? त्यसले गर्दाखेरि संस्कृति चाहिँ देशको सिमानाभन्दा ठुलो हो। आज हामीलाई युकेमा बस्ने मान्छेले, अस्ट्रेलियामा बस्ने मान्छेले, अमेरिकामा म उतै गएको, अब यता सबै बेचबिखन गरिसकेँ आउँदिनँ म भनेर गएको मान्छेले किन सहयोग गरिराख्नु भएको छ भन्दाखेरि सांस्कृतिक बोन्ड भनेको होइन, कल्चरल बोन्ड भनेको चाहिँ त्यस्तो हो जसलाई कुनै सागरले, महासागरले, देशको सिमानाले होइन विभाजन गर्न सक्दैन। त्यो अर्थमा हामी एकै हो, एउटै दाजुभाइ हो है। म भुटानको हो, म चाहिँ भारतमा बस्छु, म कहाँ बस्छु, म नेपालको भन्ने होइन, हामी एउटै दाजुभाइ हो। त्यो दाजुभाइको नाताले यहाँले सहयोग गर्न आउनुभएको छ, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँलाई हामी कहाँ ल्याइदिनु हुनको लागि चाहिँ नि हाम्रो उमा बहिनीले अघि मैले भनिसकेँ, धन्यवाद दिइसकेँ, धेरै दिनु पनि हुँदैन होइन। अचार पनि धेरै खायो भने के हुन्छ? अचारको कुरा किनभने उहाँले चाहिँ अहिले अचारहरू बेच्दै हुनुहुन्छ क्या होइन। अचार भन्दा मुखमा पानी आएको छ, मिठो बनाउँछ र क्या, मिठो बनाउँछ। अचार छ भने भोजन धेरै खाइन्छ होइन है, हृष्टपुष्ट भइन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि अचारको व्यवसाय पनि गरिराख्नु भएको छ उमा चामलिङ बहिनीलाई धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र त्यसलाई उहाँले पनि तपाईँको चाहिँ एक्सपोर्ट इम्पोर्टको लागि सहयोग गरिराख्नु भएको छ होइन। अहिलेको बजार भनेको धरानमा मात्रै सीमित, नेपालमा मात्रै सीमित यस्तो हुँदैन। अहिलेको बजार भनेको चाहिँ विश्वव्यापी हुन्छ। जस्तै यहाँ हामीले मोबाइलहरू होइन, यहाँ पनि छ क्या यो है, यो नेपालमा बनेको होइन होइन, तर अन्तर्राष्ट्रिय बजार नभएको भए यो यहाँ आइपुग्थ्यो, झन्डै झऱ्यो अरूले दिएको, किन्नु त के सक्थ्यो र होइन, होइन अरूले दिएको सबै त्यस्तो छ फेरि होइन। यो इन्टरनेसनल बजार नभएको यहाँ आइपुग्थ्यो, पुग्दैन थियो। त्यसले गर्दाखेरि उमा चामलिङले बनाएको मिठो खालको अचार, स्वादिष्ट अचार होइन, तपाईँको चाहिँ विभिन्न खालको चाहिँ चटपटे अचारलाई चाहिँ विश्वभर बेच्दै तपाईँको चाहिँ अगाडि बढ्नु होला है। त्यसको लागि सहयोगको लागि उहाँ आउनु भएको छ है। दाजु बहिनीको भेट भयो है, विभिन्न कारणले भेट हुन्छ क्या। यहाँ फेरि यो कोका खोलाको पानीको अभियान नचलाएको कति तपाईँ आउनुहुन्न थियो। यसले गर्दाखेरि एउटा संयोग बस त्यो कामले हामीले भेटेका छौँ। धन्यवाद छ दुवैजनालाई होइन, मिलेर अगाडि बढ्दै जानुहोस्। व्यावसायिक हिसाबले, व्यापारिक हिसाबले, आर्थिक हिसाबले तपाईँको उन्नति प्रगति हुन के अरे सकेको होस् कामना गर्न चाहन्छु। र यता हाम्रो सर र यता हाम्रो म्याम होइन, दाजु दिदीहरू आउनु भएको छ सहयोग गरौँ भनेर है। सहयोगको लागि धन्यवाद छ होइन। तपाईँहरूले सहयोग गरेको भनेको चाहिँ खानेपानीको लागि हो र खानेपानीको सहयोग गर्नु भनेको त्यो चाहिँ ठुलो सहयोग हो होइन। मलाई चाहिँ अब हुन त फेरि त्यसो भन्दा गाली आउँछ होला भन्दिनँ, तर भयो है, ठुलो तपाईँको सत्कर्म गर्नु हो, त्यो पुण्यको कार्य गर्नु हो पानीको होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सुस्वास्थ्य र दीर्घायुको हार्दिक शुभकामना छ है। ठिक छ, ठिक छ। तपाईँहरू माध्यमबाट आउनुभयो, उहाँहरू जसले गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद छ र सुस्वास्थ्य र दीर्घायुको कामना, सफलताको कामना गर्न चाहन्छु। अब यहाँ हाम्रो मिना धरानको साङ्गीतिक अभियानलाई लिडिङ गर्नुहुन्छ, उहाँ बिना हाम्रो अभियान अधुरो रहन्छ है। हाम्रो अभियान एउटै मात्रै अभियान भन्ने होइन होइन, थुप्रो काम गर्नुपर्छ मान्छेले। भात खाँदा पनि भात मात्रै निस्दै खाइन्छ र होइन, त्यहाँनिर चाहिँ दाल चाहियो, तरकारी चाहियो, अनि उमा चामलिङले बनाएको अचार पनि चाहियो होइन। एक छाक भात खाँदा त त्यस्तो हुन्छ भने हामी त सरकार चलाइरहेको छौँ होइन, देश चलाइरहेको छौँ नि एक खालको। भने त्यहाँ हाम्रो अभियानमा खालि पानी मात्रै के अरे बोकेर, पाइप मात्रै तानेर, ढुङ्गा मात्रै बोकेर हुँदैन। त्यो ढुङ्गा बोक्नका लागि थुप्रै कम्पोनेन्ट्स चाहिन्छ। त्यसले गर्दाखेरि एउटा साङ्गीतिक हिसाबले, एउटा साहित्यिक हिसाबले हाम्रो मिना सिंह दिदीले हाम्रो अभियानमा ठुलो सहयोग गर्नुभएको छ र उहाँ लगायत उहाँको टिममा रहनुहुने के अरे 29 गते हो, पक्का हो, पक्का हो, फेरि एकचोटि लास्ट सोध्छु, पक्का हो, पक्का हो है।
पक्का
कोका खोलाको खानेपानीको चाहिँ पाइपको त्यो म्यानेजमेन्टमा अब थुप्रै त्यहाँ हाम्रो चाहिँ भ्यूहरू पनि छ। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ हामीले एउटा च्यारिटी कन्सर्ट गर्दैछौँ, जसमा कलाकारहरू के केहरू थुप्रै अब आउनुहुन्छ त्यहाँ, उहाँहरूले मिलाउनुहुन्छ को को हो भन्ने चाहिँ उहाँकै मुखबाट सुन्दा राम्रो हुन्छ होला। तर मिति चाहिँ त्यही होइन त, पछि फेरि के अरे माफ पाउँ भनेर यसै त गर्न पर्दैन नि होइन। ठिकै छ, ल ठिक छ, ल ठिक छ, जे जस्तै हुन्छ ठुलो सानो होइन, ठुलो सानो कन्सर्ट हाम्रो हुन्छ है।
हजुर।
ल मलाई लाग्छ अब मिना सिंह दिदीले के अरे जितापछि ठुलै नै गर्नुहुन्छ है, ठुलै नै गर्नुहुन्छ। त्यहाँ म पनि दुईटा गीत गाउँछु है, त्यो चिज छ। र यसरी चाहिँ नि हाम्रो अभियान चलिरहेको छ। र मिना दिदी हाम्रो थुप्रो छ के, खाना पकाउने डिपार्टमेन्ट, गीत सङ्गीतको संयोजन गर्ने डिपार्टमेन्टदेखि लिएर ढुङ्गा बोक्ने डिपार्टमेन्ट, पाइप तान्ने डिपार्टमेन्ट सबै छ। ओभरअलमा मैले चाहिँ माथि बसेर निर्देशन दिने हो, यसो यसो गरौँ भन्ने हो, तर म एक्लैले गरेको छैन है। यतापट्टि हाम्रो चाहिँ नि पत्रकार साथीहरू पनि हुनुहुन्छ, खोइ त्यहाँ उता चाहिँ तपाईँले देखाइदिनु। अब यसो फेर सेल्फी हान्नु कि हान्ने हो कि नहान्नु है है।
लाइभ।
यता है उहाँहरू पनि हुनुहुन्छ, है चाहिँ नि हाम्रो अभियानमा जोडिनु भएको र उहाँहरूले होइन चाहिँ नि सुप्रचार गर्नुहुन्छ, दुष्प्रचार गर्नुहुन्न है। त्यसले गर्दाखेरि यो एउटा पार्ट हुन्छ, यसले पनि ठुलो व्यापकता लिइराखेको अवस्था छ। धेरै बोले कि के हो,
यहाँ हुन्छ प्रोड्युसर क्लिक धरान विज्ञान
धारा प्रवाह बोलेको बोलेकै गर्नु मन लाग्छ कहिलेकाहीँ होइन, अनि सुन्नेलाई गाह्रो क्या है, किनभने बोल्न त सजिलो छ नि त, बोल्न सजिलो सुन्न गाह्रो।
के ओम्नीबुङ मिडिया, सुनसरी अनलाइन मिडिया, पालुङ
किनभने मैले बारम्बार भन्छु नि, बोल्नु भनेको चाहिँ त्यस्तो ढुङ्गा हान्नु हो क्या, उता सुई कि सुई फालेको फालेकै होइन, अब यहाँसँग यति छ हाले हालेकै। सुन्नु भनेको चाहिँ च्याप्की च्याप पक्रिनु हो होइन। बोल्नु सजिलो छ, तपाईँहरूलाई लाग्ला बोल्न गाह्रो छ, बोल्नु अप्ठ्यारो छैन, जे बोल्दा पनि हुन्छ, तर सुन्नु चाहिँ गाह्रो छ कि है।
सत्य धराने पेजमा पनि आउँछ। सत्य धराने पेजलाई पनि लाइक गरिदिनु होला।
त्यसले गर्दाखेरि सुन्नु त किनभने सुनेपछि बुझ्नु पनि पऱ्यो नि त, मनमा पनि लिनु पऱ्यो। त्यसले गर्दा बा गाह्रो भयो कि भन्ने, गाह्रो भएको छैन।
होइन, यहाँ बुझ्नु सकिँदा पनि घरमा पुगिन्जेल
ल ठिक छ, ल ठिक छ, भरे एकछिनमा तपाईँको पालो आउँछ, भरे एकछिनमा तपाईँको पालो आउँछ। र यसरी हामीले गरिराखेको होइन। र सबैजना हाम्रो जानुभयो के हो हाम्रो के अरे दत्त दाई जानुभयो, ओके केही छैन। र यसरी हामीले काम गरिरहेछौँ है।
पद्मार्ग
यो अभियान देश बनाउने अभियान है।
यता सुनकोशी online TV, Palung online media, मेरो आवाज, क्लिक धरान।
मूलभूत अब मैले लास्टमा बिट मार्दैछु, यो अभियान देश बनाउने अभियान, यही श्रमदानको अभियानले मात्रै देश बनाउँछ है। यो देश बनाउने अभियान हो, देशभक्तिको अभियान। देशको माया लाग्नेले मात्रै श्रमदान गर्छ क्या, स्वार्थी मान्छेले श्रमदान गर्दैन। मनमा क्रोध भएको क्रोधी मान्छेले श्रमदान गर्दैन, अलसी मान्छेले पनि श्रमदान गर्दैन। जसलाई यो देशको प्रगति उन्नति होस् है
त्यो
भन्ने लाग्छ नि, त्यो मान्छेले मात्रै श्रमदान गर्छ। त्यसले गर्दाखेरि मैले होइन श्रमदानको तपाईँको चाहिँ नि एउटा सुप्रचार साथै सुन्नुभयो छोडिदिउँ त्यो इन्टरनेटको कुरा है, यहाँ सुन्नुभयो। त्यसले गर्दाखेरि श्रमदातालाई सम्मान गर्दै एउटा मैले गीत बनाएको, त्यो गीत पनि बुझेको छैन कतिले। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बनाउने। श्रमदाताले यो देश बनायो भने बनायो, नत्र अरूले बनाउने वाला छैन। अरूलाई त सबै कमिसन खानु छ नि होइन, कसरी चाहिँ यसो घुमाएर खाउँ होइन, सगरमाथा बेच्दै अलिकति यसो होइन, नदीनाला बेच्दै यसो होइन भन्ने मात्रै छ। त्यसले गर्दाखेरि श्रमदाताले यो देश बनायो भने बनायो, श्रमदाताले यो देश बचायो भने बचायो होइन, अरूले गर्नेवाला छैन। छ हाम्रो मन्त्रीज्यूहरूले लोड सेडिङ हुन्छ भनेर भाषण गर्नु त अचम्म लाग्छ, कति हाँस्नु होइन भनेपछि सुर कता छ देख्नुभयो नि। यसले गर्दा श्रमदाताले नै यो देश बनाउने हो, श्रमदाताले नै यो देश बनाउने बचाउने। चाहन्छु नि आफूलाई नसम्झिनुहोस्, यो देश बनाउने मान्छे हो म भनेर ऐना हेर्नुहोस्। मैले बारम्बार भन्ने गर्छु, ऐना हेर्दा जो देखिन्छ त्यसैले मात्रै देश बनाउँछ। ऐना हेर्दा तपाईँले मेरो अनुहार देखेको आफ्नै अनुहार हो, तपाईँले नै बनाउने हो देश है। त्यो अभियान, त्यो एउटा चाहिँ नि सचेतनाको अभियान र त्यो स्वघोषणाको अभियान, त्यो चाहिँ नि आत्मनिर्भरता र त्यो चाहिँ नि होइन म गरी खान्छु, मैले यो देशलाई बनाइ छाड्छु भन्ने खालको चाहिँ एउटा तपाईँको भावनाको अभियान चाहिँ यो श्रमदानको अभियान। श्रमदानमा आउनु थालेपछि देशको माया औधी लाग्छ क्या, औधी लाग्छ। र हिजो हामीलाई सहयोग गर्नुहुने, हिजो श्रमबार 2081 सालको चैत्र महिनाको 9 गते आउनुहुने सम्पूर्ण त्यो तपाईँको चाहिँ श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँहरू सबैजनाको साथ सहयोगले गर्दाखेरि हिजो हामीले लगभग 3 किलोमिटर प्लसमा होइन, 3 किलोमिटर प्लसमा तपाईँको चाहिँ नि पाइप तान्यौँ अनि नाच्यौँ पनि 1 घन्टा जति होइन, कि 1.5 घन्टा पो भयो कि, ठिकै छ, 2 घन्टै हुँदा पनि खेर जाँदैन थियो।
ठिकै छ, 2-3 घन्टा न
र त्यस पछाडि खाना खाइयो र त्यस पछाडि फेरि हामीले फायर लाइन बनाउनु गयौँ 20-25 जना है। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सधैँभरि जुटिरहौँ। अब योभन्दा धेरै भन्दा चाहिँ खुट्टा गल्छ होला होइन, नभन्नु है। र मैले अघि भने यही बोलीमा रस हुन्छ, यही बोलीमा रिस, यही बोलीले गर्दा किन्छन् मानिसहरूले है। बोल्दाखेरि सधैँभरि राम्रो कुरा बोल्नु, जसले गर्दा हाम्रो एकता हुँदै जाओस् होइन।
उहाँको उमेर मिडियामा आउँछ र सत्य धरानी पेजमा सबैले सत्य धरानी पेजमा लाइक गर्नुहोला।
भुटानमा बस्नु, सिक्किममा बस्नु, दार्जिलिङमा बस्नु, हरेक ठाउँमा बसे पनि हामी एक हो है हामी होइन।
सत्य धरानी पेजमा सबै अपडेट आउँछ।
हाम्रो सांस्कृतिक बोन्ड छ त्यहाँ होइन, भाषिक एकता छ, हरेक किसिमको चाहिँ हाम्रो एकता छ भन्ने किसिमको जागरण फैलाउने बोलौँ।
रोहित सर क्लिक धरानमा।
पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छु, कति पत्रकारले चाहिँ विरोध गर्नुहुन्छ त्यसरी होइन, त्यसो नगर्नु। तपाईँको त्यो विरोधले विखण्डन गर्छ, परिवार फुटाउने, मित्रता फुटाउने, समूह फुटाउने, पार्टी फुटाउने, देशै फुटाउने, चकनाचुर बनाएर भुजुरी भुजुरी बनाएर चाहिँ नि यसो चाहिँ नि सितन बनाएर देशलाई खाने खालको बोल्नु कसैले हुँदैन होइन। बोल्दाखेरि तपाईँको बोलीले एकता, दुईटा मान्छेलाई होइन, दुईजना मान्छेलाई एक ठाउँमा ल्याउने, तिनजना मान्छेलाई एक ठाउँमा ल्याउने बोल्नुपर्छ है। तपाईँको व्यवहारले पनि त्यही गर्छ, मान्छेलाई छिन्न भिन्न गराइदिने, कसैलाई उता फर्काइदिने, कसैलाई यता झगडा गराउने गर्नु हुँदैन। म त्यो भन्न चाहन्छु। अन्त्यमा सबैको शुभ दिनको कामना गर्दै यति भन्न चाहे। नमस्कार छ, जय होस् सबै।